जय मसीह सम्पूर्ण मण्डलीहरूलाई। म पास्टर जोएल राई यहाँहरूको बीचमा एउटा जानकारी लिएर आउँदैछु। आगामी 10 सेप्टेम्बर 2019 को दिन नेपाली मिति अनुसार भदौ 24 गते 2076 को दिनमा इटहरी बाल सङ्गति भवनमा राष्ट्र निर्माणको निम्ति विलापको प्रार्थना भनेर इन्टरनेसनल प्रेयर मिटले प्रार्थना आयोजना गरेको छ। उक्त प्रार्थनामा प्रदेश नम्बर 1 भित्र रहनुभएका सम्पूर्ण मण्डलीहरूले सहभागी भइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उक्त दिनको वक्ता हिमाली जोसुवा टिमको प्रमुख व्यक्ति रेभरेन्ड सिल्भनस तामाङ गान्तोकबाट, अनि उक्त दिनको आराधना लिभिङ वर्सिप टिमको शक्तिशाली आराधक पास्टर प्रमोद राई र उहाँको समूहद्वारा हुनेछ। उक्त दिनको कार्यक्रम बिहान 9 बजेदेखि लिएर साँझ 3 बजेसम्म रहनेछ। उपवासको प्रार्थनापछि हजुरहरूलाई शारीरिक भोजनको व्यवस्थापन पनि हामीले गरेका छौँ। अनि हजुरहरूले त्यो दिन आइकन आफ्नो राष्ट्रको निम्ति प्रार्थनामा जुट्नुहुनेछ भनिकन हामी एकदमै आशावादी र हार्दिक हामी अनुरोध पनि गर्न चाहन्छौँ। प्रार्थना के हो भन्ने कुरा हामीलाई थाहा छ। प्रार्थना परमेश्वरसँगको बातचित, परमेश्वरसँगको समर्पणता, परमेश्वरको सामर्थ्य र परमेश्वरको अस्तित्वप्रति आफ्नो झुकाव हो भनिकन पनि हामी भन्न सक्दछौँ। बाइबल इतिहासमा हामी थाहा पाउँदछौँ, प्रार्थनाको शक्तिले देश परिवर्तन भएको छ। निनवे सहर नाश हुन लागेको थियो। त्यहाँ भएको मानिसहरूको प्रार्थनाले 1,20,000 मानिसप्रति परमप्रभुको कृपा आयो र त्यो देश 40 दिनमा नष्ट हुने देश मानिसहरूको प्रार्थनाले सधैँको लागि बाँचेको छ। हामीले थाहा पाउँदछौँ, दोस्रो इतिहास 7 अध्यायको 14मा पनि परमेश्वरले प्रार्थना रुचाउनुहुन्छ। देशले स्वस्थ हुनुको निम्ति परमेश्वरसँगको गुहार चाहिन्छ। विश्वव्यापी शक्तिहरू एक ठाउँमा भेला भएर, विश्वव्यापी कानुनहरू एक ठाउँमा भेला भएर विश्वलाई शान्ति घोषणा गर्नको निम्ति कोसिस गर्दा यो कोसिस असम्भव छ। तर शान्ति दिने शान्तिको दाता ख्रीष्ट येशूको मण्डलीहरूले घुँडामा गएर प्रार्थना गर्ने समय आएको छ। एस्तरमा हामी चाल पाउँदछौँ, हामान जस्तो षड्यन्त्रकारीहरूले देशमा भएको इजरायलीहरूलाई अर्थात् ख्रीष्ट येशूको विश्वास गर्ने विश्वासीहरूलाई नष्ट गर्ने योजनाहरू गल्ली गल्लीमा तयारी हुँदैछ। तर अब त्यहाँ भएको मानिसहरूले विलाप गर्न खाँचो छ, जुन 72 घण्टाको प्रार्थना थियो। 72 घण्टाको प्रार्थनाले सुसन साम्राज्यको पुस्तौँ पुस्तौँदेखिको कानुनलाई परिवर्तन गरेर परमेश्वरको महिमा हुने कानुन निर्धारित गर्यो भनेदेखि आज 77वटा जिल्लामा भएका 3 करोड नेपालीहरूको बीचमा हामी 1 नम्बर प्रदेशका मण्डलीहरूले प्रार्थना गरिकन परमेश्वरको सुरक्षालाई घोषणा गर्नेछौँ। आउनुहोस्, आह्वान गर्न चाहन्छु सबैलाई। जय मसीह।